अब हामीलाई एउटा टिओआर दिया हुन्छ पाठ्यक्रम विकास केन्द्रले के के काम गर्ने भन्ने। अब हामीले सामान्यतया विद्यालय शिक्षाको लागि कक्षा 1-12 मा पढाइ हुने विषयहरूका पाठ्यक्रमहरू निर्माण गर्ने र त्योदेखि बाहेक पाठ्यक्रमले अपेक्षा गरेका सिकाइ उपलब्धिहरूलाई, सिकाइका सक्षमताहरूलाई चाहिँ विद्यार्थीको व्यवहार मार्फत चाहिँ पुरा गराउने उद्देश्यले चाहिँ हामीले पाठ्यपुस्तकहरू, अन्य सन्दर्भ सामग्रीहरू, मूल्याङ्कनका विभिन्न पद्धतिहरू, ती पाठ्यक्रमले अपेक्षा गरेका सिकाइ सक्षमता र सिकाइ उपलब्धिहरू विद्यार्थीले हासिल गरे गरेनन् भन्ने सन्दर्भमा चाहिँ मूल्याङ्कन गर्नेको लागि ग्रिडहरू, मूल्याङ्कन मापदण्डहरू लगायत अन्य बाल सन्दर्भ सामग्रीहरू, मान्छेमा नैतिकता, चरित्र विकास गर्ने, एउटा अनुशासन विकास गर्ने सन्दर्भमा चाहिँ अलिकति प्रेरणामूलक खालका चाहिँ विभिन्न सन्दर्भ सामग्रीहरू, अध्ययन सामग्रीहरू लगायतका यावत सामग्रीहरू विकास गरेर चाहिँ वेबसाइटमा राख्ने, सरोकारहरूलाई उपलब्ध गराइदिने, कतिपय चाहिँ आवश्यकता अनुसार पब्लिस गरेर विद्यालयसम्म, कक्षा कोठासम्म पुर्याउने लगायतका कामहरू हामी गरिरहेका छौँ। अब कोर विषयको मुख्य विषयहरू जसलाई हामी अनिवार्य विषयहरू भन्छौँ, त्यो विषयको पाठ्यक्रम पाठ्यक्रम विकास केन्द्रले तयार गर्नुपर्छ। अब त्योदेखि बाहेक स्थानीय तहको स्थानीय आवश्यकता अनुसारका विषयहरू पनि पढाइ गर्ने, पढाउनुपर्छ भन्ने पाठ्यक्रमले कल्पना गरेका छ। अब त्यस्ता विषयहरूमा को सन्दर्भमा ठ्याक्कै हामीले केन्द्रबाट गर्दाखेरि स्थानीय परिवेश, स्थानीय आवश्यकता, त्यहाँका चाहनाहरू, त्यहाँका जनताका आकाङ्क्षाहरू ठ्याक्कै नसमेटन पनि सक्छ। त्यो हिसाबले स्थानीय भाषा अथवा स्थानीय विषय भनेर भनिन्छ। कतिपय ठाउँमा मातृभाषाको प्रवर्धन गर्ने हिसाबले चाहिँ मातृभाषाका विषयवस्तुहरू पनि पढाउने गर्नुहुन्छ र कतिपय स्थानीय तहहरूमा चाहिँ स्थानीय आवश्यकताका विषयवस्तुहरू चाहिँ त्यहाँको परिवेश, त्यहाँको भूगोल, त्यहाँको रहनसहन, त्यहाँका संस्कार, संस्कृति, धर्म, परम्परा, रीतिरिवाज लगायतका सबै कुराहरू, त्यहाँका चाडबाड, संस्कार, संस्कृति, त्यहाँका ऐतिहासिक सम्पदाहरू, पुरातात्विक महत्त्व विषयवस्तुहरू लगायत त्यहाँको वस्तुगत आवश्यकता के छ त्यो आवश्यकताहरू सम्बोधन गर्ने र त्यो आवश्यकताको बारेमा त्यहाँको चाहिँ आफ्नो ठाउँको बारेमा, आफ्नो जिल्लाको बारेमा, आफ्नो लोकालिटीको बारेमा जानकारी दिने उद्देश्यले उहाँहरूले आफै तयार गर्नुहुन्छ। त्यो सन्दर्भमा चाहिँ उहाँहरूलाई कुनै प्राविधिक सपोर्ट अथवा विज्ञ सपोर्ट आवश्यकता पऱ्यो, हाम्रो सहयोगको अपेक्षा गर्नुभयो भने पाठ्यक्रम विकास केन्द्रले नमुना पाठ्यक्रमहरू पनि विकास गरेर पठाइदिने गरेको छ। त्यो प्रोभिजन पनि छ। अब अर्को पक्षमा चाहिँ उहाँहरूले तयार पार्नुहुन्छ पाठ्यक्रमहरू र त्यो पाठ्यक्रमहरू चाहिँ पाठ्यक्रमको एउटा निर्माणको सिद्धान्तको कसीमा हेर्दाखेरि कतिको व्यावहारिक छ, कतिको ठिक छ, अथवा त्यसमा के संशोधन गर्नुपर्छ, के सुधार गर्न आवश्यक छ, पाठ्यक्रमले अपेक्षा गरेका सक्षमताहरू, सिकाइ उपलब्धिहरू अनि शिक्षण सिकाइ सहजीकरणकामा अन्तर्गत रहने क्रियाकलापहरू अनि मूल्याङ्कनका पद्धतिहरू, प्रक्रियाहरूको सन्दर्भमा कतिको तालमेल छ, सिकाइ उपलब्धि अपेक्षा गरेका सिकाइ उपलब्धिहरू हासिल हुने किसिमको क्वेसनहरू त्यहाँ डिजाइन गरिएको छ कि छैन, इभ्यालुएसन टुलहरू, मूल्याङ्कनका साधनहरू त्यहाँ तयार भएका छन् कि छैनन्, त्यो त सबै कक्षा कोठामा र घरको दुई किसिमको सरसहयोगमा चाहिँ एउटा पाठ्यक्रमले अपेक्षा गरेका उपलब्धिहरू, सिकाइहरू त त्यसरी विद्यार्थीले एचिभ गर्ने हो नि त, हासिल गर्ने हो। त्यसमा समुदायको, घर परिवारको पनि योगदान रहेको हुन्छ भने अर्कोतिर शिक्षकको पनि योगदान रहेको हुन्छ। अनि शिक्षकको लागि चाहिँ मुख्य हामीले त्यो सिकाइ उपलब्धि हासिल हुने हिसाबले चाहिँ टुलहरू, मूल्याङ्कन सामग्रीहरू बनाइदिनु पर्ने हुन्छ। ठ्याक्कै यो क्वेसन सोध्नुभयो भने यो नलेज लेभलको क्वेसन अथवा यो अन्डरस्ट्यान्डिङ लेभलको क्वेसन, यो चाहिँ एप्लिकेसन लेभलको क्वेसन, यो हायर एबिलिटी लेभलको क्वेसन, यो क्वेसन सोध्नुभयो भने चाहिँ उसले ज्ञान पनि आर्जन गर्छ, उसँग त्यो लेभलको सिप हासिल भएको नभएको त्यो पनि यसरी मूल्याङ्कन गर्दाखेरि सुनिश्चित गर्न सकिन्छ। त्यस्तै गरेर उसमा व्यवहारिक परिवर्तन, सैद्धान्तिक ज्ञानलाई व्यवहारमा ट्रान्सफर्म गरौँ कि गरेन त्यो बच्चाले, चाहिँ बच्चाको व्यवहार मार्फत चाहिँ सिकाइ उपलब्धि अपेक्षा गरेको चाहिँ व्यवहारिक परिवर्तन जुन चाहना गरेको छ एजुकेसन सिस्टमले अपेक्षा गरेको व्यवहारिक परिवर्तन विद्यार्थीको व्यवहारमा, सिकारुको व्यवहारमा देखियो कि देखिएन भन्ने मापन गर्ने त कुनै अस्त्र हुनु पऱ्यो नि त, जसलाई हामी मूल्याङ्कनका साधनहरू भन्छौँ। ती साधनहरू उपयुक्त छन् कि छैनन् भन्ने हिसाबमा चाहिँ उहाँहरूले हामीलाई कतिपय फिडब्याकको लागि पठाउनुहुन्छ। अहिले हामी त्यो काम पनि गरिरहेछौँ र हामी त्यसलाई मूल्याङ्कन गरेर सुझावहरू दिने अनि कहिलेकाहीँ चाहिँ उहाँहरूले नि विज्ञकै रूपमा बोलाएर निर्माणकै प्रक्रियामा पनि पाठ्यक्रम विकास केन्द्रको विज्ञहरूको सहयोग, सपोर्ट लिएर पनि तयार गर्नुहुन्छ।
यसरी चाहिँ हामीले समन्वयात्मक ढङ्गले सहकार्य गरेर स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकार पाठ्यक्रम विकास केन्द्रले यसरी कोअर्डिनेटेड वेमा चाहिँ एउटा समन्वयात्मक ढङ्गले चाहिँ सहकार्य गरेर चाहिँ अहिलेका सिकाइ सामग्रीहरू, पाठ्यक्रम लगायतका आवश्यक पर्ने सिकाइ सामग्रीहरू उत्पादन गरिराखेको अवस्था छ। त्यहाँ के हुन्छ भने त्यहाँ पनि एउटा शिक्षा शाखा अथवा स्थानीय तहमा त्यहाँको कार्यपालिकामा चाहिँ एउटा शिक्षा शाखा अथवा महाशाखा भन्ने हुन्छ। त्यहाँ शिक्षा सम्बन्धी जानकारी राख्ने शिक्षा सेवाका कर्मचारीहरू रहने त्यहाँ व्यवस्था छ। अब उहाँहरूले चाहिँ उहाँहरूको नेतृत्वमा, उहाँहरूको अगुवाईमा पाठ्यक्रमहरू, पाठ्यपुस्तकहरू, चाहिने सामग्रीहरू, स्थानीय स्तरका आवश्यकता अनुसारका सामग्रीहरू, सिकाइ सामग्रीहरू त्यहाँ बन्छन्। अब त्यसमा ठ्याक्कै पाठ्यक्रम विकास केन्द्रको विज्ञताको उहाँहरूले अपेक्षा गर्नुभयो भने हामी पनि गएर सहयोग गर्छौँ, हाम्रो जनशक्तिले भ्याएसम्म गएर सहयोग गर्छौँ। होइन भने उहाँहरूले बनाएर कतिपयले चाहिँ हामीलाई मूल्याङ्कन गरिदिनु भनेर पठाइदिनुहुन्छ। त्यो हिसाबले चाहिँ मूल्याङ्कन तपाईँको ठिक छ अथवा यो सुधार गर्न आवश्यक छ, यो सुधार गरेर चाहिँ तपाईँले कार्यान्वयन गर्नुभयो भने तपाईँले अपेक्षा गरेको अथवा मुलुकको शिक्षा क्षेत्रले अपेक्षा गरेका सिकाइ उपलब्धिहरू विद्यार्थीहरूमा चाहिँ प्रतिबिम्बित गराउन सकिन्छ, हासिल गराउन सकिन्छ भन्ने हिसाबले हामी त्यसरी सल्लाह सुझावहरू दिने गर्छौँ। अब ठ्याक्कै 753मा सबैतिर पुगेरै हामीले हाम्रै जनशक्तिले गर्न त त्यो सम्भव पनि छैन। हामीसँग जम्मा जम्मी 30-40जना जनशक्ति हो, त्यो पनि ठ्याक्कै विज्ञको हिसाबले त अझ 15-20जना रहनुहुन्छ। तर ठ्याक्कै कुनै कार्यक्रमले, कुनै पालिकाले, कुनै स्थानीय तहले नै हामीलाई सहयोग चाहियो, आइदिनुहोस् न, यति हेरिदिनुहोस् भन्नेको रिक्वेस्ट आयो भने हामीले त्यसरी पनि गर्ने गरेका छौँ।